नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म हजुरहरूलाई थाहै छ, दिग्दर्शन असमको भर म साहित्यकार, संस्कृतिवान मानिसहरू, धार्मिक मानिसहरूको छेउमा जाने गर्दछु र आज म गोलाघाट जिल्लामा छु। विशेष एउटा कामले म यहाँ आएको थिएँ र यहाँ जहाँ मेरो बसाइ छ यो सत्सङ्ग विहार बोकाखाट, गोलाघाटको बोकाखाट सहरको छेउमा सत्सङ्ग विहार बोकाखाट भन्ने एउटा अनुष्ठान छ, धर्मीय अनुष्ठान। परमदयाल श्रीश्रीठाकुर अनुकूलचन्द्रको यो मन्दिर हो। यहाँ म बास बसेको छु र यहाँका जुन सेवक हुनुहुन्छ, जुन पुजारी हुनुहुन्छ, हाम्रै गोर्खे जातिकै हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, वेदनिधि उपाध्याय, उहाँ सोनितपुर जिल्लाको गौडुबाका हुनुहुन्छ र उहाँसँग सत्सङ्गको बारेमा, श्रीश्रीठाकुर अनुकूलचन्द्रको बारेमा दुई कुरा जान्नका लागि अलिकति मेरा दर्शकहरूलाई पनि यसको विषयमा जान्नका लागि यस्तो एउटा पवित्र अनुष्ठान, पवित्र एउटा कर्मको जानकारीको लागि म अलिकति उहाँबाट दुई कुरा जान्ने कोसिस गर्छु। यो गोलाघाट जिल्लाको बोकाखाट सहरको छेउको बोकाखाट श्री मन्दिर हो। यहाँ श्रीश्रीठाकुरको अनुकूलचन्द्रको भोगराग हुन्छ, प्रार्थना हुन्छ। अत्यन्त पवित्र ठाउँ हो। अत्यन्त दुःख पीर लिएर कोही मान्छे यदि यहाँ आएछन् भने पनि बहुत शान्तिले शान्ति वातावरणमा बस्न पाउँदछन्। र म अहिले श्रीश्रीठाकुर अनुकूलचन्द्र अथवा सत्सङ्गको बारेमा दुई कुरा जान्नका लागि म एकैछिनपछि हजुरहरूलाई वेदनिधि उपाध्याय घाटमा लिएर जान्छु, सुन्न पाउनुहुन्छ। उपाध्यायज्यू नमस्कार।
नमस्ते नमस्ते,
दिग्दर्शन असमका तर्फबाट हजुरलाई सादर अभिवादन छ।
धन्यवाद
दिग्दर्शन असम यस्तै साहित्य संस्कृतिवान मानिसहरूको खोजीमा हिँड्दछ, धर्मीय मानिसको खोजीमा हिँड्दछ र हजुरहरू जस्तै यसो निष्ठावान धर्मीय मानिसहरू, संस्कृतिवान मानिसको खोजीमा हिँड्दछ र म तपाईँको खोजीमा, तपाईँहरूको जस्तै मानिसको खोजीमा आएको छु।
धन्यवाद।
र तपाईँ यो श्रीश्रीठाकुर अनुकूलचन्द्रको यस अनुष्ठानमा कहिलेबाट हुनुहुन्छ?
हजुर, म यो यसै दीक्षा लिएको चाहिँ मैले के अरे 94 सनमै लिएको हो। त्यहाँ पछाडि यो बोकाखाट सत्सङ्ग विहारमा चाहिँ म प्राय 2000 सनदेखि नै यहीँ छु अहिले। हजुर हजुर हजुर
2000 सनदेखिबाट यहाँ हुनुहुन्छ र अहिले त 2020 पनि भइसक्यो, 20 वर्ष भयो तपाईँ यस अनुष्ठानमा बस्नुभएको।
हजुर हजुर
र अब श्रीश्रीठाकुर अनुकूलचन्द्रको अनुष्ठानमा तपाईँ हुनुहुन्छ, सेवक हुनुहुन्छ, पुजारी हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ र श्रीश्रीठाकुर अनुकूलचन्द्रको बारेमा अलिकति हाम्रो दर्शकवृन्दलाई पनि भनिदिनुहुन्छ कि के हो अनुष्ठान, कस्तो हो, को हुनुहुन्छ?
हजुर हजुर। अब अनुष्ठान भन्दाखेरि श्रीश्रीठाकुर अनुकूलचन्द्रको कुरो जान्न त मान्छेले खुबै कम पक्षै मान्छे नै छन् होला अहिले। अब श्रीश्रीठाकुर अनुकूलचन्द्र यसै चाहिँ अब हाम्रा पुरुषोत्तम भनेर हामी जान्दछौँ। उहाँ वर्तमान जुगका कल्की अवतार माने पुरुषोत्तम जसलाई भनिन्छ। जस्तै कि अब रामचन्द्र आउनुभएको थियो, श्रीकृष्ण आउनुभएको थियो पुरुषोत्तमको रूपमा। त्यसरी नै श्रीश्रीठाकुर अनुकूलचन्द्र पनि अहिले वर्तमानको जुगमा उहाँ जुग पुरुषोत्तम लिएर भएर मान्छेको उद्धारको लागि, मान्छेको पतन भएका मान्छेहरूका उद्धारको लागि ठाकुर आउनुभयो रहेछ। ठाकुरले सरल भाषामा छोड्नु भयो रहेछ, satsang is a man making factory भन्नुभयो रहेछ। जस्तै यहाँ माया मान्छे तयार हुन्छन् अरे, सबै थोक फ्याक्ट्री बनिएका छन् अहिले। हेर्नुहोस् धर्नुहोस्, अब कोही विभिन्न धरनका फ्याक्ट्री बनिए, अमुक बनिए, तमुक बनिए, तर मान्छे बनिने फ्याक्ट्री एकमात्र श्रीश्रीठाकुर अनुकूलचन्द्रको जग्गामा छ। तर भने यहाँ धर्नुहोस्, मान्छे आएर मान्छे दीक्षा लिन्छ, दीक्षा लिएर मान्छे एउटा तयार हुन्छ। हामीहरूले देखेका छौँ दादा, यी यहाँ अब विभिन्न मान्छेहरू छन्। यहाँ कोही जाँड खाएर जाँडका घाँटी लिएर बसेका मान्छे पनि अहिले ठाकुर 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 भनेर बसेका छन्। कोही ऋत्विक भएका छन्, यस्ता पनि देखिएका छन्। कोही बन्दुक लिएर बन्दुकधारी पनि आज गएर ऋषितुल्य भएका छन्। र हजुर,
ठिकै भन्नुभयो तपाईँले। आज यो मानिस त मानिस भएरै जन्मिन्छ, फेरि अर्को तयारी हुने कुरो कसरी, कहाँबाट आयो, कसरी तयारी हुन्छ मान्छे के?
मान्छे अब हेर्नुहोस्, एउटा जनावरको एउटा दैत्यको पनि दोहोरै खुट्टा हुन्छन्, दोहोरै हात हुन्छन्।
हजुर,
तर आदर्श जुन जसका भित्र मानवता छैन, हजुर, जसका भित्र मानवता छैन, ठाकुरले भन्नुभयो त्यो मान्छे होइन, असुरको खाद्य खान्छ, कोही एउटा व्यक्तिले असुरको खाद्य खान्छ, भावहरू असुरको लिएर बस्छ, अरूको मानिसहरूको सधैँभरि अकल्याण लिएर बस्छ भने त्यसलाई कहिले मान्छेले भन्न सकिन्छ? हामीले भन्न सक्दैनौँ भने ठाकुरले पनि त्यसलाई मान्छेको तुल्यमा राख्नुभएको छैन।
देख्नमा मान्छे भए पनि स्वभावमा होइन पशुतुल्य हुन सक्दछ।
हजुर हजुर हजुर
त्यो खाद्यको दोषले गर्दा त्यो खाद्यको चरित्र जस्तो हुन्छ, मानिसको चरित्र पनि त्यस्तै हुन्छ।
हजुर। अब जस्तै कि जुन मानवता मान्छेले जुन खानुपर्ने जिनिस छ, जस्तै कि मान्छेले खानुपर्ने मान्छेको भाव मानेको जुन सार्थिक आहारहरू छन्, ती आहारहरू खाए पछाडि मान्छेको भाव भङ्गी, नाम ध्यान तपस्या, माने यी यस्ता हिसाबले मान्छे अलिक परिवर्तनतिर जान्छ।
हजुर हजुर हजुर,
अब यो ठाकुर अनुकूल चन्द्रमा छ यो वस्तु।
राम्रो कुरो गर्नुभयो तपाईँले। हजुर, तपाईँले राम्रो कुरा गर्नुभयो। अब एकजना मान्छे सत्सङ्गी हुनुपर्दा, श्री श्री ठाकुर अनुकूल चन्द्रको प्रतिष्ठानको एकजना सदस्य हुनुपर्दा, सत्सङ्गमा आउनु पर्दाखेरि के के नीतिविधि गर्नुपर्छ? के हाम्रा तापित मान्छेहरू, दुःखी मान्छेहरू, पीडित मान्छेहरू के सत्सङ्गमा आउन सक्छन् होला? आउनु पर्दा के गर्नुपर्छ होला?
किन नसक्नु दादा? यहाँ त अब यो सत्सङ्गमा यहाँ झर्नुहोस्, एउटा रेल यात्री जतिखेर कोही मान्छे रेलमा यात्रा गर्छ, रेलमा यात्रा गरिसके पछाडि त्यो त्यहाँ के कोही एउटा गरिब हुन्छ कि धनी हुन्छ कि शूद्र हुन्छ कि धर्नुहोस् ब्राह्मण हुन्छ कि, त्यहाँ विभिन्न मान्छेले यात्रा गर्छ। त्यस्तै सद्गुरु एउटा धर्नुहोस् एउटा चलन्त रेल हो तर माने त्यहाँ सब धरनका मान्छे आउन सक्छन्, त्यहाँ गरिब भन्ने छैन, दुखी भन्ने छैन हजुर।
हजुर हजुर
त्यहाँ विभिन्न मान्छे आफ्ना तरिकाले त्यहाँ जान सक्छन्। यहाँ धर्नुहोस् कोही सत्सङ्गीसित जोगाजोग गर्नुपर्छन्, त्यसको पछाडि यहाँ सबै कुरो माने सत्सङ्गको बारेमा कसरी ठाकुर बैठकमा जानुपर्छन्, कसरी दीक्षा लिनुपर्छन्, ती सबै वस्तु यहाँ अटोमेटिक।
हजुर हजुर। तपाईँले दीक्षाको कुरा गर्नुभयो, गुरु ग्रहणको कुरा गर्नुभयो। पहिले चाहिँ गुरु ग्रहण गर्नु पर्यो। श्री श्री ठाकुर अनुकूल चन्द्रलाई पहिले त्यो व्यक्ति सत्ताले, त्यो पीडित होस्, तापित होस्, सुखमा होस्, दुःखमा होस्, त्यसले यदि सत्सङ्गमा आउनु पर्छ भने पहिले गुरु ग्रहण गर्नु पर्यो, दीक्षा लिनु पर्यो।
हजुर हजुर।
दीक्षा लिनु पर्यो। कसबाट दीक्षा लिन्छ र के के नीतिविधि छन् होला, अलिकति केही भन्न सक्नुहुन्छ कि?
हामीहरूको यो सत्सङ्ग भन्छौँ हामीहरू, यसै चाहिँ ठाकुर अनुकूल चन्द्रको सत्सङ्ग हो।
हजुर हजुर
यहाँ अब पहिली बाजी तपाईँ यहाँ दीक्षा लिन तपाईँलाई इच्छा भयो भने तपाईँ कोही एउटा सत्सङ्गीसित टास्क गर्नुहोस् वा एकजना डाइरेक्ट हाम्रा एसपिआर सहप्रति ऋत्विक भन्ने हुनुहुन्छ, उहाँलाई अधिकार दिएको छ आचार्य, अमेरिका देवघरमा आचार्य हुनुहुन्छ, आचार्यदेवले उहाँलाई निर्देश दिनुभएको छ, उहाँलाई माने आशीर्वाद दिनुभएको छ, पार्मिसन दिनुभएको छ।
हजुर हजुर
उहाँहरूले यो दीक्षा उहाँहरूले मात्रै दिन सक्नुहुन्छ।
हजुर
उहाँहरूले ठाकुरको आदर्श माने कतिपय सङ्कल्प गराउनुहुन्छ, हामीहरू मानव भएर हामीहरू कसरी चल्नुपर्छन्, के गर्नुपर्छन्, हामीहरूको नीति के हो, विधि के हो, ठाकुर अनुकूल चन्द्रको नीतिमा चल्दाखेरि हामीहरूको लाभ के हुन्छ, नोक्सान के हुन्छ, त्यो वस्तु हामीहरूका सहपति ऋत्विकहरू जुन जहाँ हुनुहुन्छ उहाँहरूले यो वस्तु एउटा माने सङ्कल्प हिसाबले ठाकुरलाई राखेर, आचार्यदेवलाई राखेर, साथमा साखी राखेर यो बाचाबन्धन गरेर त्यो वस्तु दिया जान्छ।
हजुर। हो भन्दाखेरि ठाकुर त घर घरमा आउन सक्नुहुन्न, ठाकुरका प्रतिनिधिहरू रीतिका रूपमा हुनुहुन्छ र दीक्षा दिनुहुन्छ।
हजुर।
यो दीक्षा भनेको के हो तपाईँको अवधारणा?
दीक्षा भनेको यस्तो हो कि यो अब हाम्रो सरल भाषामा जाँदा हाम्रो जुन दक्षता, जुन अन्तरमा जुन दक्षता छ त्यसलाई अर्जन गर्नु। अरू मान्छेको दीक्षा भनेको वस्तु यसै चाहिँ अब दक्षता अर्जन गर्नु, अरू दीक्षा लिँदाखेरि मान्छे सुस्त हिसाबले बाँच्न सक्छ, आयु लामो हुन्छ।
आफूले जति जानेको छ त्यसको आधारमा उसले अरू ज्ञान हासिल गरेर योग्यता उसले बनाउन सक्छ।
हजुर हजुर
हामी योग्य हुनु परेको छ र दीक्षाको आवश्यकता छ।
हजुर।
अब यो
अब दीक्षा लिइसके पछाडि यहाँ हाम्रो कतिपय विधान दिएको छ, जस्तै कि जजन, जाजन, इष्टविधि भन्दछ।
हजुर हजुर
अब जजन भनेको अब आफूले प्र्याक्टिकल यहाँ कतिपय ठाकुरजीले जुन विधानहरू दिनुभएको छ, हामीहरूको नाम ध्यान छ एउटा, नाम ध्यान गर्नुपर्छन्।
हजुर
इष्टवृत्ति भन्ने छ, इष्टवृत्ति गर्नुपर्छन् हामीहरूले। गर्नु हामी आफ्नो कर्म जुन विधानहरू दिएको हामीहरूलाई जुन दिनुभइरहेछ हो त्यो कर्महरू हामीहरूले आफै गर्नु जुन गर्दछौँ हो त्यो हामीहरूको जजन भन्दछ।
हजुर
अनि हामीहरूले गर्दछौँ प्लस अर्कालाई पनि गराउनु पर्छन् हामीले त्यो वस्तु।
हजुर
कोही मान्छे है त कोही विपदमा परेको छ, सङ्कटमा परेको छ, उद्धार भेटेको छैन भने त्यस्तो मान्छेहरूलाई हामीहरूले सत्सङ्गको दीक्षा दिँदाखेरि बहुत त्यस्ता उदाहरण छन्, त्यस्ता मान्छेका समस्यालाई समाधान भएर गएका छन्।
हजुर उपाध्यायज्यू, यो सत्सङ्गमा विप्र क्षत्रिय वैश्य शूद्र को मर्यादा कस्तो छ?
हजुर
एउटा ब्राह्मण मान्छे विप्र मान्छे चाहिँ सत्सङ्गमा आएछ भने के त्यसको वर्ण वैशिष्ट्य नष्ट हुन्छ त? र धेरैले प्रश्न पनि गर्छन्, यो सत्सङ्गमा जाँदा सबै मिलेर बस्दछन्, सबै मिलेर खान्छन् र धर्म नष्ट हुने सम्भावना, आफ्नो वैशिष्ट्य नष्ट हुने सम्भावना भन्ने एउटा अवधारणा मान्छेमा छ। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
बहुत राम्रो प्रश्न गर्नुभयो। यस्तो प्रश्न गर्दा म तपाईँलाई बहुत धन्यवाद दिँदैछु।
हजुर
एकमात्र श्री श्री ठाकुर अनुकूल चन्द्रले नै भन्नुभएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्णको माने विधान लिएर ठाकुरले भन्नुभएको छ जे ब्राह्मणको एउटा कर्म हो, वैश्यको एउटा कर्म हो, क्षत्रियको एउटा कर्म हो, शूद्रको एउटा कर्म हो।
हजुर
तर यहाँ भन्नुहोस् स्पष्ट हिसाबले आज सबैभन्दा स्पष्ट हिसाबले ठाकुर अनुकूल चन्द्रले मात्रै मैले आज खास शास्त्र दुई चारवटा अध्ययन गरेँ, तर ठाकुर अनुकूल चन्द्रले जति स्पष्टमा यो विषयमा भन्नुभइरहेछ, त्यस्तो शास्त्र वा त्यस्तो विधान मैले आजसम्म भेटेको पनि छुइनँ।
हजुर
र ठाकुरको आदर्शमा भन्नुहोस् यो जस्तै कि अब तपाईँलाई विवाह संस्कारको कुरो म भन्दैछु, विवाह संस्कारको कुरो गर्दैछु।
हजुर।
अब ठाकुर आजसम्म हामीहरूले
म तपाईँलाई विवाह संस्कारको बारेमा छुट्टै एउटा प्रश्न गरौँला।
हजुर
र यो विप्र क्षत्रिय वैश्य शूद्र भन्ने जुन एउटा हामीहरूको चातुर्वर्णं मया शिष्ट गुणकर्म विभाग छ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ आजबाट 5-6 हजार वर्ष अगाडि।
हजुर हजुर
र यो सत्सङ्गमा पस्दाखेरि हामीहरूको वर्ण वैशिष्ट्य नष्ट हुँदैन।
कतै कतै नहुने त कुरो छैन, बरङ छ तपाईँको अरू मजबुत हुन्छ।
हजुर
तपाईँको कर्म लिएर तपाईँ सधैँभरि बस्न सक्नुहुन्छ, किनभने ब्राह्मणको ब्राह्मणको हिसाबले बस्नुपर्छन्, क्षत्रिय क्षत्रियको हिसाबमा बस्नुपर्छन्, वैश्य वैश्यको हिसाबमा बस्नुपर्छन्, शूद्र शूद्रका हिसाबमा बस्नुपर्छन्।
हजुर हजुर। त्यसो भए त यो सरकारले नसकेको काम पनि सत्सङ्गले गर्दैछ अहिले। यस्तो एउटा मिलाप।
गरिरहेको छ। आज तपाईँ सायद जान सक्नुभयो भएन म जान्दिनँ।
हजुर
आज हाम्रो यहाँ कलियावरमा एउटा ठुलो उत्सव भयो, धीर्ती वर्धना भन्ने उत्सव।
हजुर। द्वितीय वर्तना। हजुर हजुर।
त्यहाँ असमका मुख्यमन्त्रीज्यू सर्बानन्द सोनोवालज्यूले ठाकुरको विषयमा उहाँ इष्ट प्रसङ्ग गर्नुभएको थियो।
हजुर
त्यहाँ एकमात्र भन्नुभयो जे यो सत्सङ्गले नै यो माने विश्व बचाउन सक्छ भन्ने खालको उहाँले एउटा टेपिक दिएर जानुभएको थियो।
हजुर।
त्यस्तै कि अब उहाँका साथमा के अरे हाम्रा माननीय मन्त्री हिमन्त विश्व शर्माज्यूले पनि भन्नुभयो आज ठाकुरको नाम असममा होइन, भारतमा होइन, अल विश्वमा छ आज भन्ने कुरा गर्नुभयो।
हेमन्त विश्व। हजुर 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 हजुर।
ठाकुरलाई लिएर जुन मान्छे चल्न सक्छ त्यसैले शान्ति स्थापन गर्न सक्छ भन्ने खालको उहाँले टेपिक छोडेर जानुभएको थियो।
उहाँले मेसेज दिनुभयो, धन्यवाद तपाईँलाई।
हजार हजार मान्छेमा उहाँले यो कुरो भनेर जानुभयो।
हजुर, तपाईँले राम्रो कुरा गर्नुभयो।
हजुर
त्यस्ता विद्वतजनहरूले भनेको कुरो साँचो पनि हुन्छ, निश्चित रूपले सर्वसमर्थित पनि छ।
हजुर हजुर हजुर
अब विवाह संस्कार, यो सत्सङ्ग श्री ठाकुर अनुकूल चन्द्रको सत्सङ्गमा आउँदाखेरि बिहेको नियम के छ? अहिले त जसलाई दिएको बिहे गरो, बाटोमा एकछिन भेट भयो भने बिहे गरिहाल्छ, के हो बाहुन, के हो छेत्री, के हो वर्णाश्रम भन्ने। र सत्सङ्ग जगतमा विवाह संस्कारको बारेमा कस्तो के छ, अलिकति हाम्रो दर्शकलाई जानकारी दिनुहुन्छ कि के सत्सङ्गमा आउँदा हामीहरूको वर्ण वैशिष्ट्य नष्ट हुन्छ त?
बहुत राम्रो प्रश्न गर्नुभयो, त्यसलाई धन्यवाद गर्दैछु म तपाईँलाई।
हजुर
यहाँ विवाह संस्कारमा ठाकुर अनुकूल चन्द्रले अनुलोम र प्रतिलोमको विवाह व्याख्या गरेर जानुभइरहेछ।
हजुर
अनुलोम भनेको भन्नुहोस् आफूदेखि निचा जातिको पुरुषले उच्च श्रेणीको नारीलाई अथवा मालाई विवाहमा बस्नुपर्ने परेछ भने त्यसलाई प्रतिलोम विवाह भनिन्छ।
हजुर हजुर
अरू निम्न माने वर्णको पुरुषले उच्च वर्णकी नारीलाई बिहे गरेछ भने त्यसलाई प्रतिलोम भनिन्छ।
हजुर
उच्च वर्णकाले बिहे गरेछ भने उच्च वर्णको माने पुरुष र निम्न वर्णकी नारी रहेछन् भने त्यसलाई अनुलोम विवाह भनिन्छ। तर माने र अनुलोम र प्रतिलोम विवाह ठाकुरले भनेर जानुभएको छ।
हजुर
अब प्रतिलोम मेरो कुएर जनम राष्ट्री छ जातिर जम भन्नुभयो। प्रतिलोम विवाह मान्छेले जीवनमा गरेछ भने त्यहाँभन्दा नराम्रा त्यहाँभन्दा नराम्रो अरू केही हुँदैन भन्ने कुरा गर्नुभयो । जातिको जम, हामीहरूको जुन सुसन्तान आउँछन् ती हामीहरूका जातिका लागि, हामीहरूको देशका लागि द्रोही हुन सक्छन्, द्रोही हुन सक्छन् तिनीहरू, जाति भ्रष्टी गर्न सक्छन्, तपाईँको वंश ध्वंस गर्न सक्छन् ।
कलङ्कित हुन सक्छन् तिनीहरू, द्रोही हुन सक्छन्, जाति भ्रष्टकारी हुन सक्छन्। हजुर,
र त्यसले गर्दाखेरि ठाकुरले भन्नुभयो उन्नयन अरू सुप्रजनम यही बेतु मूल जेम्ने तेम्ने कोरे बे करिस्नाको भुल भन्नुभयो ।
बिहेर मूल। हजुर हजुर हजुर।
मान्छेको जीवन र मरण एकदम यो जीवन आफ्नो जुन आफ्नो छ त्यो बिहेमा जडित छ । तार माने बिहे
उन्नयन र सुप्रजनन भन्नु हो। बिहे गर्दाखेरि मान्छेको उन्नति हुनु पर्यो, अरू बिहेबाट सुसन्तान ल्याउनु पर्यो।
उन्नयन हजुर
सुसन्तान ल्याउँदा पो एउटा समाज राम्रो हुन्छ, राष्ट्र राम्रो हुन्छ।
हजुर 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 हजुर।
कुसन्तान बटुले त हाम्रो राम्रो होइन। तपाईँहरूको यो सत्सङ्गको जुन श्री ठाकुर अनुकूल चन्द्रको विवाह नीति बारेमा बहुत राम्रो कुरो लाग्यो। हामीलाई सुसन्तान चाहिएको छ, राम्रो राम्रो आत्माहरू हामीले
सुसन्तानका लागि चाहिँ त्यही हो, राम्रो चालले राम्रो जानेर राम्रो बुझेर आफूदेखिबाट बा अलिक माथि जातकी केटी हो कि आफूले राम्रो त्यो चाहिँ जान्नु पर्यो ।
हजुर हजुर। हाम्रो गोर्खा समाजमा त यो वस्तु बहुत राम्रो छ। बहुतै जात वर्ण वंश मावली सबै थोक हेर विचार गरेर बिहे गर्ने जुन चलन कति राम्रो चलन छ। अहिले श्री ठाकुर अनुकूल चन्द्रले चलाएको चलन र हाम्रो गोर्खा जातिको जुन चलन छ धेरै राम्रो, बडो उपयोगी कुरा तपाईँले पनि गरिदिनु भयो, साह्रै खुसी लाग्यो। धन्यवाद तपाईँलाई। अब कुरो केमा आयो भने आफ्नो जाति, हामी गोर्खा जातिका मान्छे, नेपाली भाषी मान्छे हौँ। यो जातिले यदि श्री ठाकुर अनुकूल चन्द्रलाई परम गुरु ठानेर, आफ्नो परम गुरु ठानेर यदि दीक्षा लिएर समस्त जातिले दीक्षा लिएछ भने के यो जातिको उत्थान होला त?
निश्चय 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 ।
कसरी उत्थान हुन्छ होला?
अब धन्नुहोस् यहाँ अब हामीहरूको जस्तै कि तपाईँले सायद नाम पनि सुन्नुभएको थियो होला, हामीहरूका कङ्ग्रेसबाट उहाँ मन्त्री हुनुहुन्थ्यो कुलबहादुर छेत्रीज्यू ।
हजुर हजुर
उहाँले हाम्रो यहाँ बोकाखाट सत्सङ्ग विहारमा आएर दिउँसोको एक छाक खाएर उहाँसितै मेरा हात धरेर उहाँले मलाई लिएर जानुभयो र गेटसम्म पुग्नुभयो ।
हजुर
र भाइ म एउटा कुरो भन्छु, जीवनमा सबैभन्दा मेन कर्म छ भने श्री श्री ठाकुर अनुकूल चन्द्रको कर्म गर्नुपर्छ ।
हजुर
किनभने मैले व्यापार वाणिज्य पनि गरेँ, ठिका पनि गरेँ, मैले नोकरी पनि गरेँ, गर्नुपर्ने सबै थोक मैले गरेर आएँ। तार माने मैले खेती पनि गरेँ, तर आज ठाकुर अनुकूल चन्द्रको म ऋत्विक हुँ ।
हजुर
मलाई आचार्य देवले ऋत्विकको पन्जा दिनुभएको छ, मलाई दीक्षाका लागि जुन इष्ट कर्मका लागि जुन पार्मिसन दिनुभएको छ, त्यो पार्मिसन त्यो कर्म गरेर जुन जति आनन्द भेट्छु म, त्यति आनन्द मैले आजसम्म मैले भेटेको छुइनँ ।
हजुर।
उहाँले भनेर जानुभयो । र चिन्ता गर्नुहोस्, त्यस्ता महान व्यक्ति एकजनाले म हामीभन्दा बहुत बहुत अनुभवी मान्छे उहाँ ।
अनुभवी मान्छे, बहुतै अनुभवी मान्छे। हजुर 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 हजुर
र अब त्यहाँ हामी त केही साधारण कुरो, आज धर्नुहोस् ठाकुरलाई 20 25 30 वर्षदेखिबाट हामीले ठाकुरलाई धरेको छ ।
हजुर हजुर।
ठाकुरलाई धरेर जुन आनन्द भेटेको छौँ हामीहरूले, म मेरो भविष्यतको जुन हामीहरूको जुन मेरा छोरा नाति पनातिहरूलाई नि भन्छु, यो ठाकुरको आदर्शमा त्यहाँले माने तिनीहरू चलेर जाउँ ।
हजुर। अच्छा, तपाईँको एउटा कुरो कस्तो छ भने गोर्खा जातिको उन्नयनका लागि, एउटा जातिको उन्नतिका लागि उनीहरूको शिक्षा राम्रो हुनुपर्छ होइन?
हजुर
शिक्षा जीवनमा अग्रगति हुनुपर्यो, त्यहाँ राजनैतिक जीवनमा दर्बिलो हुनुपर्यो, आध्यात्मिक जीवनमा दर्बिलो हुनुपर्यो र एक पनि त हुनुपर्यो।
हजुर हजुर
सङ्घ शक्ति कलियुगे, कलियुगमा सङ्घ भएर बस्नुपर्छ।
हजुर हजुर
यी विषयहरू के श्री ठाकुर अनुकूल चन्द्रलाई यो जातिले ग्रहण गरेछ भने प्राप्त गर्न सक्छन् होला त?
निश्चय । किनभने अब ठाकुरलाई लिए माने लिनका लागि धर्नुहोस् आज सबै थोक शिक्षा चाहिन्छ । तपाईँ एकजना ठाकुरको कर्मी हुनका लागि अहिले माने धर्नुहोस् शिक्षा पनि चाहियो, आफ्नो व्यक्तित्व पनि चाहियो, सबै थोक भएर एउटा मान्छेलाई कमसेकम बुझाउन सक्ने क्यापासिटी हुनु पर्यो, अनि राम्रो हुन्छ ।
हजुर, निश्चित रूपले। हजुर हजुर।
र त्यसले गर्दाखेरि हामीलाई शिक्षा चाहिन्छ, दीक्षा चाहिन्छ, पढाइ चाहिन्छ, विद्वान चाहिन्छ, सबै थोक चाहिन्छ । त्यसका पछाडि आएर यहाँ ठाकुरजीको
अब हेर्नुहोस् न, यो पन्जाबी जातिहरू गुरु नानकले लिएर असममा कस्तो बलियो जाति छन्।
हजुर हजुर हजुर
बङ्गाली मानिसहरूको धेरै धेरै गुरु छन्, उनीहरू त भगवान्लाई जन्म दिन सक्ने छन्।
हजुर हजुर
श्री रामकृष्ण देवलाई जन्म दिएको त्यही बङ्गाली समाजले, माताले, श्री ठाकुर अनुकूलचन्द्र, चैतन्य देव, विवेकानन्द र कति दर्बिलो र कति शिक्षित, कति भरोसेमन्द एउटा जाति छ, सुनाम कमिएको छ।
हजुर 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 हजुर।
हामी पनि त्यस्तै खालको जाति बनिन निश्चित रूपले हामी सक्छौँ होला श्री ठाकुरको चरणाश्रित भएर। तपाईँले बहुत राम्रो कुरा गर्नुभयो, खुसी लाग्यो। जातिको पनि कुरा गर्नुभयो, जातिको पनि तपाईँलाई दरद छ, भाषाको दरद छ। हजुरको भविष्य परिकल्पना के छ? तपाईँ के श्री ठाकुरको सेवक बनेर जिन्दगी बिताउने विचार छ कि तपाईँका साथीभाइ भाइ बहिनीहरूलाई, हाम्रो समाजको भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
मेरो
तपाईँ के गर्नुहुन्छ भविष्यमा?
बिताउन त मैले निकै देरी नै गरेको छु जस्तो लाग्छ, किनभने धर्नुहोस् मैले आज 10 वर्ष 12 वर्षदेखिबाट ठाकुरलाई लिएर आउँथेँ भने म बहुत आग बढ्न सक्थेँ जस्तो लाग्छ।
हजुर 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 हजुर
र आज यो जुन मैले आज धर्नुहोस् अहिले 45 वर्ष म खुट्टो टेकेँ, अरू धर्नुहोस् अरू 45 वर्ष म बाँचेछु भने पनि यही ठाकुरलाई टाउकामा लिएरै छु भने चल्छु, ठाकुरको आदर्शमै चल्छु।
हजुर हजुर हजुर
अरू म मात्रै होइन, हामीहरूका गोर्खे भाइ जति छन् आज दिग्दर्शन जुन तपाईँको च्यानल हेर्दै हुनुहुन्छ उहाँहरूलाई सबैलाई अनुरोध गर्छु, ठाकुर अनुकूल चन्द्रहरूलाई तपाईँले बुझ्न चेष्टा गर्नुहोस्।
हजुर च्यानल छ। हजुर हजुर
उहाँ के हुनु रहेछ, किन आउनुभएको रहेछ, दीक्षा के रहेछ, तपाईँ आउनुहोस्, कोही तपाईँको छेउको जुन मन्दिर छ त्यहाँ गएर व्यवस्था गर्नुहोस्, कोही ऋत्विकसित तपाईँ बात मार्नुहोस्, त्यहाँ गएर तपाईँ बुझ्ने चेष्टा गर्नुहोस्।
हजुर हजुर।
नभए त आज म जसरी तारमाने पछाडि परेको छु तपाईँहरू पनि त्यसरी नै पछाडि पर्न भरे तपाईँलाई पनि थक्क थक्क लाग्ला, अफसोस हुन्छ तपाईँलाई पनि।
अफसोस होला। हजुर, पछुतो होला।
र तपाईँलाई पनि म अनुरोध गर्दैछु दिग्दर्शन च्यानलबाटै।
हजुर हजुर हजुर।
र
धन्यवाद तपाईँलाई। यो दिग्दर्शन असमले तपाईँको यो अन्तर्वार्ता लिँदैछ। तपाईँ एकजना धर्मीय मान्छे हुनुहुन्छ, सांस्कृतिकवान मान्छे हुनुहुन्छ, निष्ठावान मान्छे।
हजुर हजुर,
तपाईँलाई यो दिग्दर्शन असमले दिग्दर्शन असमका माने दर्शकहरूको लागि यो कार्यक्रम तयार पार्दैछ र दिग्दर्शन असमले कस्तो के गर्दैछ त्यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
बहुत बहुत राम्रो लाग्यो तपाईँको। अस्ति तपाईँको च्यानल म हेर्दैछु भने तपाईँ अस्ति हाम्रो बडसोला समष्टिको छोटीपाड भन्ने जग्गामा जानुभएर त्यहाँ हाम्रा पुजारी मेरा भानिज हुनुहुन्छ रिमालज्यू, र उहाँसित तपाईँले वार्तालाप गरेको देख्दा मलाई बहुत बहुत धन्यवाद लाग्यो।
हजुर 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 हजुर।
जे तपाईँ जस्ता मान्छे एकजना हुनाले आज हामीहरूले छोटीपाडको पनि एउटा
तथ्य जान्न पायौँ।
तथ्य धेरै जान्न पायौँ र त्यसका लागि तपाईँलाई बहुत बहुत धन्यवाद दिन्छु।
हजुर हजुर।
अरू सबै दिग्दर्शन हेर्ने राइजहरूलाई, दर्शकहरूलाई म सबैलाई अनुरोध गर्छु यो दिग्दर्शन यसै गरेर आग बढी जाओस्।
दर्शक
अझ हाम्रा मिलन रिमालज्यूको
हजुर। गोर्खा लाइभ छ,
गोर्खा लाइभ छ, त्यो च्यानललाई पनि तपाईँहरू हेर्दै जानु पर्यो।
हेरिदिनु पर्यो। धन्यवाद वेदेन्द्र उपाध्यायज्यू, तपाईँसँग एकछिन बात भलाकुसारी गर्न पाइयो। यो बोकाखात सत्सङ्ग विहारमा परम दयाल श्री ठाकुर अनुकूल चन्द्रको बारेमा तपाईँले धेरै कुरा भन्नुभयो, हामीलाई जानकारी दिनुभयो। हाम्रा दर्शकहरूले पनि यो आध्यात्मिक लाइनका कुराहरू धेरै जान्न पाउँछन् भन्ने आशा छ र यो ज्ञानले, यो कुराले, यी कुराले गर्दाखेरि यहाँहरूको सबैको दुखी आर्त अर्थार्थीहरू, दुखी पीडितहरू, असुविधामा परेका मान्छेहरूलाई पनि यसले दीर्घ मार्गदर्शन गर्नेछ भन्दै आशा राख्दै हजुरबाट अब बिदाई लिने समय पनि भयो।
धन्यवाद,
हजुर वेदेन्द्र उपाध्यायज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।